अलिक ताजा हेरौँ न, 23 र 24 घटनामा हेरौँ न, विशेष गरी त्यहाँ धेरै जेन्जी पुस्ताको साथीहरूले चाहिँ धेरै दुईटा मुख्य गरी एजेन्डा लिएर जानुभएको थियो। तर वास्तवमा त्यो दुईटा एजेन्डाले मात्रै हामीलाई रोडमा आउने बाध्य बनाएको थिएन नि त। वास्तवमा त हुन त जस्तै हाम्रो जति पनि अहिले सोसियल मिडिया बाज गरेर आउनु भएको छ, मन्त्री बन्ने सपना बोकेर आउनु भएको छ, XYZ जति पनि हुनुहुन्छ, नामै लिएर भन्नुपर्दा बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, आशिका तामाङ, यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ जो सोसियल मिडियामा भाइरल भन्नु बित्तिकै जे पनि गरिदिने, चुनावमा गइदिइहाल्ने, मान्छेहरूलाई उत्साहित गरिदिइहाल्ने, अब आन्दोलनमा सरकार ढाल्नु होइन, जलाउनु होइन, सरकार चेन्ज गरिदिए भनिदिइहाल्ने, भाइरल हुनु बित्तिकै हो। दुरुपयोग भएको छ, सोसियल मिडियाको एकदमै धेरै दुरुपयोग भएको छ। यो कुरा हामीले भोगेको पनि छौँ, देखेको पनि छौँ। त्यही दुरुपयोग भएको कारणले आज पनि हामी एकबद्धता हुन नसकेको, देशको स्थिति यस्तो खोक्रो भएको, अनि त्यस्तो शैतानीहरू चाहिँ अगाडि आउँदै अनि हाम्रो नेपालको मौलिकता हराउँदै गएको छ। विदेशी शक्तिहरूसँग लागेर, विदेशी शक्तिको इसारामा नाचेर, विदेशी शक्तिको पैसा, विदेशीहरूको दलालहरूको पैसा खाएर आज देशको स्थिति यस्तो भएको छ, यस्तो नाजुक घडीमा पुगेको छ। आज हामी नेपाली हो र हाम्रो देश नेपाल हो भन्ने नै अस्तित्व हराइसक्यो क्या।
हो, जस्तै अहिले अब तपाईँहरूको चाहिँ यो अस्तित्व हराएको छ, यसको लडाइँ लडिरहनु भएको छ र माइतीघर मण्डलामा तपाईँहरूले होम पनि गर्दै हुनुहुन्छ, कसरी देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, हामी जेन्जी पुस्ता अब कसरी यही देशमा अटाउने, यही देशमा बस्ने मनोकामनाको साथ भगवानसँग चाहिँ आशीर्वाद लिन अथवा यज्ञबाट चाहिँ एउटा मोक्ष प्राप्ति गर्न, देशलाई समृद्धि गर्नको लागि जुन भूमिका हुँदैछ नि, साँच्चै पूर्ण हुन्छ भन्ने आशा छ तपाईँलाई?
यति चाहिँ हो मैले बुझेको कुरा। हजुर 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 हजुर, एकदम आशा। किनभने मैले जहिले पनि भनेको छु, म आफै पनि दुई गोली खाएको मान्छे हो भद्र 23मा है। मैले जहिले पनि भन्छु, भगवान्भन्दा ठुलो मानव हुँदैन क्या कहिले पनि, कुनै धर्म हुँदैन क्या, भनेको मानवताभन्दा ठुलो धर्म हुँदैन क्या कहिले पनि। त्यही भएको कारणले गर्दा त मानवतै हराइसक्यो नि त। लग्जरियस लाइफ भन्यो, टेक्नोलोजी भन्यो, एआइजिआई भन्यो, हजुरको पुरै टेक्नोलोजी भनेर त मानवता हराइसक्यो क्या। हामी नेपालीको मौलिकता हराइसक्यो क्या। अनि त्यो जोगाउनु पर्यो होला नि त, हाम्रो कर्तव्य होला नि। देश बनाउँछु भनेर आउने होइन क्या वास्तवमा, देशलाई गोडमेल गरेर जोगाउँछु भनेर आउने हो क्या वास्तवमा। साँच्चै नै देशभक्ति हो र देशको माया लाग्छ भने देश त अलरेडी बनाइदिएको छ त, यस्तो सङ्घर्ष गरेर, यत्रो दुःख गरेर, यत्रो धेरै चाहिँ तपाईँको योगदान दिएर होइन र अझै पनि देश बनाउँछु भन्दै भ्रममा आइदिनुहुन्छ क्या उहाँहरू। अनि त्यो भएको कारणले गर्दा हामी जहिले पनि जातीयमा, धर्ममा, क्षेत्रमा होइन, रोजगारमा, हरेकमा हामी लडिरहेको छौँ, हामीले लडिरहेको छ, हामी लडिरहेको छौँ। अनि यसरी परिवर्तन त हुँदैन होला अभियसली पनि।
जाँदा जाँदै
गोली चाहिँ कहाँ कहाँ लाग्यो तपाईँलाई?
मेरो चाहिँ खुट्टामा लागेको छ दुईटा गोली, अनि संसद भवन अगाडि। अनि हजुर देखाउन मिल्छ तर अलिकति, हजुर देखाउन मिल्छ तर त्यो तल हजुरहरूलाई क्यामेरा फेरि गर्नुपर्छ।
देखाउनु मिल्छ? देखाउनु
होइन, ठिक छ।
जस्ट ए होस् हुन्छ, यहीँ छ यस्तोमा हो।
क्यामेरामै देखाउँ भन्ने कुरो।
त्यो अलिकति उसले गर्दाखेरि यहाँनिर यस्तो भए, यहाँ र यहाँ लाग्यो, यहाँ र यहाँ लाग्यो हो।
धसारेर गएको कि?